के तपाईहरुलाई थाहा छ यो चाहिँ नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय हो भनेर? एक्चुअलीमा यो चाहिँ स्टोन रहेछ, तर सेम काटेकै रुखको जस्तो यस्तो छ। पुरै मुटु नै छेड पार्ने गरी छेड पारेको मूर्ति रहेछ। Hello everyone, welcome to my vlog back again. र आज चाहिँ तपाईहरु सबैजनालाई म नेपालको सबैभन्दा पुरानो र ठुलो विश्वविद्यालय देखाउन गइरहेको छु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। चाहिँ मास्टर डिग्री अफ साइकोलोजीको डिपार्ट भयो। यस विश्वविद्यालयमा चाहिँ मास्टर डिग्रीदेखि लिएर पिएचडीसम्मको पढाइ हुन्छ। र अहिले चाहिँ म यहाँ सेन्ट्रल डिपार्टमेन्ट अफ सोसियोलोजीमा छु। फाल्टो फाल्टो डिपार्टहरू छ यहाँ चाहिँ। यस्तो छ। यहाँ चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ रुरल डेभलपमेन्टको डिपार्टमेन्ट रहेको छ। अनि यहाँ चाहिँ पुरै भवन निर्माण हुँदैछ फेरि। अहिले चाहिँ पुरै दिउँसोको टाइम भएर पुरै हावा पनि चलिरहेको छ। पुरै मूर्तिहरू यस्तो छ। चाहिँ मान्छे सुतेको मूर्ति छ। के को हो? यस्तोहरू छ। आर्ट। यो चाहिँ पुरै जर्किन कस्तो छ। यहाँ चाहिँ यस्तो छ। सेन्ट्रल डिपार्टमेन्ट अफ आर्ट भनेपछि हैन कला सबै यस्तो छ। यो चाहिँ पुरै बाघको टाउको बनाइराख्नु भएको छ। यस्तो। पुरै मुटु नै छेड पार्ने गरी छेड पारेको मूर्ति रहेछ। घोडा र यो चाहिँ पुरै रड र स्टिलको पुरै फ्लावर छ। यहाँ चाहिँ पुरै सबै डिपार्टको स्टुडेन्टहरू चाहिँ पुरै आज पुरै गेम हुन आँटेको रहेछ, स्पेसली फिमेलको। यहाँ चाहिँ भलिबल र डोरी तनाइको गेम हुन आँटेको रहेछ। यहाँ चाहिँ पुरै भलिबल स्टार्ट हुन आँटेको छ, तर यो म्याच चाहिँ म हेर्दिनँ किनभने मलाई भलिबलको रुलै थाहा छैन होइन। अनि अब म जाँदैछु। यता चाहिँ पुरै डोरी तनाइ हुन्छ जस्तो स्टार्ट हुन आँटेको जस्तो छ। यहाँ देखिरहेको चाहिँ त्रिभुवन विश्वविद्यालयको स्टेसनरीहरू हो। यहाँ चाहिँ सबै पुस्तकहरू पाइन्छ। तलदेखि चाहिँ सिँढी छ यस्तो। र यो नयाँ भवन चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ लाइब्रेरी हो।
अहिले चाहिँ म अलिक भित्र साइडतिर आएको छु विश्वविद्यालयको, किनभने बाहिर चाहिँ अलिक धेरै घाम लागिरहेको थियो र यता साइडतिर चाहिँ अलिक रुखहरू भएको कारणले गर्दा अलिक शीतल छ र यो साइडतिर आइरहेको छु। यो साइडतिर पनि छ डिपार्टहरू। तल देखिरहेको चाहिँ अफिस अफ प्रिन्सिपलको छ र यहाँ चाहिँ शिव भगवानको मूर्ति रहेको छ। यस विश्वविद्यालयको चाहिँ स्थापना चाहिँ 1959मा भएको थियो। आजभन्दा लगभग 125 वर्ष अगाडि नै भएको थियो। यहाँ चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स रहेको छ। यहाँ चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ इन्भाइरोमेन्ट साइन्सको रहेको छ डिपार्टमेन्ट। बाहिर चाहिँ पुरै गर्मी हुन्छ होइन, अनि ग्राउन्डहरू पनि छ धेरै, तर यो रुखभित्र चाहिँ अलिक घाम पनि लाग्दैन र दिउँसोखेर चाहिँ स्टुडेन्टहरू पुरै क्रिकेट खेल्नुहुन्छ यहाँभित्र। र फाइनली भ्लग चाहिँ यति नै रहेको छ। हजुरहरूलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नुहोला र फेरि पनि भेट्नेछौँ नेक्स्ट भ्लगमा। अहिलेको लागि चाहिँ बाई बाई।